आफ्नो फेसबुक, इन्स्टा के के छ आफ्नो होइन, यो सोसल मिडिया आइडीहरू, त्यसमा चाहिँ अलिकति फोकस गऱ्यो भने त्यतातिर पनि गर्नुपर्छ। आएपछि एउटा एवाइजेडमा मात्रै छोडिदिएर मात्रै हुँदैन कि, अरू जनताहरूले त गर्छ गर्न त, तर यो टिकटकमा मात्रै भन्दा पनि फेसबुक र इन्स्टामा बढी गर्नुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
इन्स्टा ग्रुप।
फेरि पनि एकदमै स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। साथीहरू आज पनि एकदमै नयाँ भनौँ न भिडियो र नयाँ एकदम टपिक्स लिएर आएको छ, हट भिडियो लिएर आएको छ। आयुष र एलिजाले चाहिँ अब चाहिँ भनौँ न उनीहरूले चाहिँ भनौँ न अब टिकटकमा मात्रै चाहिँ होइन कि अब इन्स्टाग्राममा पनि भिडियोहरू चाहिँ सेयर गर्नु पर्यो, इन्स्टाग्राम पनि अब गर्नु पर्यो होइन, इन्स्टाग्राम पनि चलाउँछ, इन्स्टाग्राम पनि खोल्नु पर्यो होइन। उनीहरूले अब इन्स्टाग्राममा पनि भिडियो राख्नु पर्यो, किनभने इन्स्टाग्रामबाट पनि भाउ राख्यो भने चाहिँ उनीहरूको आर्टिकल, उनीहरूको सामान बेच्नु सजिलो हुन्छ इन्स्टाग्राम, फेसबुकमा। यो टिकटकमा मात्रै चाहिँ गरेर चाहिँ हुँदैन। आयुष बाबुले र आइजा नानीले चाहिँ यसमा मात्रै गरेर हुँदैन। के अरे अब सबसे बढी अहिले चलाउने भनेको फेसबुकभन्दा पनि इन्स्टाग्राम बढी चलाउँछ अहिले। इन्स्टाग्रामको जमाना आइसक्यो अहिले साथीहरू। त्यस कारणले गर्दा सबैजनाले भनौँ न हजुरआमा जस्तो आमाहरूले पनि छोरालाई भनेर हुन्छ कि नातिलाई भनेर हुन्छ इन्स्टाग्राम चलाएर चाहिँ भनौँ न खोलेको छ। पहिला कतिलाई थाहा पनि थिएन, त्यस कारणले गर्दा आयुष एलिजाको त इन्स्टाग्राम छ, तर इन्स्टाग्राम भए पनि तै अब इन्स्टाग्राममा सामानहरू चाहिँ भनौँ न राखेर चाहिँ सो गर्नु पऱ्यो र मान्छेहरूले चाहिँ अलिक बढी सक्दो बढी चाहिँ किन्छ र मान्छेलाई थाहा पनि छ, तर कतिलाई थाहा हुन नहुनसक्छ नि त। सामान राख्नुपर्छ, इन्स्टाग्राम त छ थाहा छ कि अब भिडियोमा सामान राख्छ कि थाहा छैन नि त, फेसबुकमा राख्नु पऱ्यो। अनि त्यसरी गर्दाखेरि चाहिँ भाइको बिजनेस व्यापार चाहिँ बढ्छ जस्तो लाग्छ मलाई होइन साथीहरू। तपाईँलाई त कस्तो लाग्छ कमेन्टमा म्यासेज गर्नु होला होइन। मैले अब के बोलेको छु, मैले राम्रै बोलेको जस्तो लाग्छ साथीहरू होइन। अनि म के भन्न चाहन्छु भने यो डाँडेहरूको लागि चाहिँ एकदमै नराम्रो हो कि यो डाँडेहरू छ नि, यो डाँडेहरूले केही पनि गर्दैन कि डाँड गरेर त्यो डाँड गर्दै जान्छ, उन्नति गर्ने आयुष र एलिजा उन्नति गर्दै जान्छ। जसले डाँड गर्छ नि त्यसको आफ्नै नै हुन्छ खरान के। त्यस कारणले गर्दा कसैको उन्नति प्रगति मात्रै डाँड गर्नु हुँदैन भन्न चाहन्छु है म त, किन उन्नति प्रगति गरेको छ नि हो आमै कसरी गर्यो आमै यति सानोमा धेरै उन्नति प्रगति गरेछ है, हामीले चाहिँ गर्नु नसके बाफ्रे बाफ कति चाहिँ माया गर्छ जनताहरूले भन्नु, कहाँ कहाँ उल्टै नाना तरी कुरा काट्ने के के भन्ने है, त्यस्तो गरेर चाहिँ हुँदैन जस्तो लाग्छ साथीहरू। कस्तो गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ भन्नु त, हो कि हो त? जसको राम्रो म त के लाग्छ नि, मलाई त सबैको राम्रो, सबैको राम्रो आम्दानी हो, सबैको बिजनेस व्यापार सबैको चलोस् हो साथी, मलाई त्यस्तो लाग्छ। किनभने उनीहरूको आफ्नै दुःख गरेको छ, पैसा लगानी गरेको छ, सबैको होस् न राम्रो होस् न, राम्रो भएर के फरक पर्छ त, उनीहरूको राम्रो भए हाम्रो पनि राम्रो हुन्छ त। जो मान्छेले मनले चाहिँ सोध्छ कि होइन अर्काको राम्रो होस् भनेर, उसको अटोमेटिकै उसको राम्रो भएर आउँछ क्या। जो मान्छेले चाहिँ अर्काको नराम्रो सोध्छ त्यो मान्छेको अटोमेटिकै नराम्रो भएर आउँछ, किनभने माथि दैव छ, भगवान्ले देखिरहेको छ नि त, कसले के सोचिरहेको छ कसले के सोचिरहेको छ भन्ने। साथीहरू अब कस्तो लाग्यो त कमेन्ट मेसेज गर्नु होला र म भिडियो हालिदिन्छु, भिडियो हेर्नु होला र एकदमै हुनु होला।
लागि मान्छेले जे पनि गर्नुपर्छ नि त, आफ्नो फेसबुक, इन्स्टा के के छ आफ्नो होइन, यो सोसल मिडिया आइडीहरू, त्यसमा चाहिँ अलिकति फोकस गऱ्यो भने त्यतातिर पनि गर्नुपर्छ। आएपछि एउटा एवाइजेडमा मात्रै छोडिदिएर मात्रै हुँदैन कि, अरू जनताहरूले त गर्छ गर्न त, तर यो टिकटकमा मात्रै भन्दा पनि फेसबुक र इन्स्टामा बढी गर्नुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
इन्स्टा ग्रुप भनेको चाहिँ हामी चाहिँ अब एकदम एक्टिभ भन्दा सबैजना एक्टिभ। अब कतिपय मान्छेहरूले इन्स्टा भनेको थाहा पनि थिएन कि हाम्रो एवाइजेड फ्यामिलीमा कतिले इन्स्टा खोलेको पनि थिएन, इन्स्टा के हो थाहा पनि थिएन। भाइ र बहिनीको ध्यान मेसेज आउनलाई सुन्नलाई मान्छेहरू आतुर भएर नै मान्छे सबले जान्दै नजाने भने आफ्नो छोराछोरीसँग भने आइडी बनाएर भने हेर्नु न आएर बहिनीको लागि सब त्यो भएर अनि
कतिको तपाईँको यस मैले यस्तो मैले पनि मेरो पनि एप्स नै थिएन, मैले पनि पछि डाउनलोड गरेँ, एप डाउनलोड गरेर मैले फलो गरेको हो भाइहरूलाई।
त्यही त नि, इन्स्टा त्यो हो कि इन्स्टामा चाहिँ मन त्यही भन्छ भाइलाई पनि बरूलाई पनि, अब त्यही हम्बल रिक्वेस्ट चाहिँ त्यही हो कि लाइभ आउनै पर्छ भन्ने पनि थिएन। जहिले समय मिल्छ, जहिले आफ्नो हेल्थ ठिक हुन्छ तब आउँदा केही फरक पर्दैन। तर इन्स्टामा चाहिँ अलिकति भए पनि के अब अलमोस्ट 3-4 दिन 5 दिन हुँदा नि इन्स्टामा मेसेज नआउँदा फेरि त्यहाँ अलिकति हाम्रो जनताले अलिकति उस भएको हो। तर जति नै बिजी भए पनि हल्का 1-2 मिनट भए पनि हेलो जनताहरू सन्चै हुनुहुन्छ र सबैलाई धेरै धेरै सम्झेको छु, म यस्तो बिजी छु भने अलिकति मात्रै म्यासेज गर्दै हामी अलिक सबैजना ढुक्क हुन्छ। हामी त अलिकति बुझ्नुहोस् न, अलिकति मतलब धेरै अलिकति हुन्छ नि त, एकदम एडिक्ट हुने क्या हो त्यस्तो हाम्रो फ्यामिलीहरू धेरै छन् नि त। अनि उहाँहरूको लागि चाहिँ जस्ट एउटा मेसेज छोडिदियो भने पनि सबैजना एकदम ह्याप्पी हुन्छ, एकदम ठिक हुन्छ। त्यही हो मेरो विचारमा। तपाईँले अघि त्यही भन्नुभएको थियो, एउटा इन्स्टामा मेसेज छोडिदिए पनि सबैजना ढुक्क हुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो, त्यो कुरा पनि ठिकै हो। गर्नुपर्छ मेसेज, लाइभै आउनु नभए पनि मेसेजमा चाहिँ यसो जनताहरूलाई अलिकति हाई हेलो चाहिँ हुनुपर्छ। ओके, म चाहिँ निस्किन्छु, सबैजनालाई धेरै धेरै।
सब सुनेर जानु तपाईँ।
हो होइन, किनभने अहिले बिजनेस व्यापार भएर चाहिँ नआएको हो भाइ, टेन्सन नलिनु पर्दैन। आयुष एलिजाको फ्यामिली र आयुषको टिमहरूले चाहिँ त्यसो टेन्सन लिनु पर्दैन, किनभने सबैलाई थाहा नै छ त आयुष र आयुष चाहिँ कतिको व्यस्त छ अहिले, आफ्नो आर्टिकल झिकाल्नुमा एकदमै व्यस्त भएरकै म्यासेज नगरेको हो साथीहरू होइन भाइहरू, तर म्यासेज चाहिँ गर्नुपर्ने हो। र कहिलेकाहीँ यसो टिकटकमा भए नि इन्स्टाग्राममा भए पनि ल म त यसरी भ्याएर नआएको है, मेरो त यो सामान आइरहेको छ त भाइले भनिरहेको छ र यो सामान यतिसम्म प्याक भइसक्यो, यतिसम्म चाहिँ मेरो सामान बनिसक्यो है भनेर यसो सानो 1-2 मिनटको भिडियो चाहिँ भाइले चाहिँ यसरी बनाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू, यसो कमेन्ट र म्यासेज गर्नु न होइन, मलाई त त्यस्तो लाग्छ, किनभने नभ्याएर नै होला अब बिचरा सानो उमेरमा यति प्रगति उन्नति गरेको छ, डाहा गर्ने मान्छे कति छ, एलिजा आयुषको डाहा गर्ने मान्छे कति छ तपाईँलाई थाहा नै छ होला साथीहरू होइन। चुलुसा जस्तो अरू अरू जस्तो अरू अरू केटीहरू कति छ, फटाइ गर्ने केटीहरू कति छ। त्यस कारणले गर्दा मलाई कहिले डर पनि लाग्छ कि उसको आर्टिकलमा पनि केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ। तर एलिजा आयुषको फ्यानहरू धेरै छ, जनताहरू धेरै छ, केही पनि फरक पर्दैन, उनीहरूको व्यापार बिजनेस राम्रै हुन्छ। किनभने कसले नराम्रो गर्दा के नराम्रो हुने होइन र कसले राम्रो गर्दा राम्रो हुने होइन, किन सबलाई थाहा नै छ र एलिजा र आयुष कस्तो छ भनेर उनीहरूको भनौँ न साथीहरूलाई, उनीहरूको भनौँ न सपोर्टरहरूलाई थाहा नै छ, अरूलाई किन थाहा हुनु पऱ्यो होइन साथीहरू। त्यस कारणले म के भन्छु, नभ्याएर हो, नभ्याए नि भाइले एकछिन सानो एउटा भिडियो चाहिँ बनाएर राख्नुपर्ने हो, सानो एउटा
जानु तपाईँ नि।
अरे यार।
अनि म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ सबैजनालाई नमस्कार भन्न चाहेँ एकदम हृदयदेखि नै है। अनि के अरे सबैजनालाई मेरो एउटा के अनुरोध छ भनेपछि, मेरो एकदम विनम्र चाहिँ बिन्ती के छ भनेपछि तपाईँहरूले चाहिँ उहाँहरूलाई फोर्स नगर्नुहोस्। अहिले उहाँहरूको हेल्थ ठिक छैन होइन, भाइ पनि बिरामी भएर भर्खर भर्खर अझै ठिक भएको छैन भाइको होइन। अनि बुहारीको पनि हिजो फेस हेरेरै थाहा भयो होइन, उनीहरूको हेल्थ ठिक छ, रेस्टको जरुरी छ होइन, उहाँहरूलाई रेस्ट गर्न दिनुहोस्। तपाईँहरू के गर्नुहोस् भने सबैजनालाई मेरो अनुरोध के छ भने उहाँहरूको त्यो युट्युबमा भएको भ्लगहरू छ होइन, पुरानो पुरानो भ्लगहरू हेर्नुहोस् होइन, इन्जोय गर्नुहोस्। धेरै छ त हाँस्ने रमाउने पार्टहरू। अनि यहाँ ब्रोडतिर पनि राम्रो राम्रो कुराहरू गरेर बस्नुहोस्। अहिले अब भाइ बुवा भाइ बिजी हुनुहुन्छ सबैलाई थाहा छ होइन, अहिले यो वेजेट चलिरहेको छ, त्यसलाई चाहिँ सबैले प्रमोसन गर्नु सबैजनाले। अनि उहाँ अलिक बिजी हुनुहुन्छ, उहाँ अब टक्क एकछिन आएर 15-20 मिनट राम्रोसँग कुरा गरेर जाने हुनुहुन्छ तपाईँहरू। त्यस्तो खालको अहिले वातावरण छैन कि यहाँ, अहिले त्यस्तो खालको चाहिँ छैन यो उसमा,
नयाँ आर्टिकल निकालिरहेको छ नि साथीहरू, तपाईँलाई थाहा छैन, बजारमा अलिअलि आइसक्यो, कति डाहा पनि गरिरहेको होला है। एक आर्टिकल आइसक्यो भनौँ न, उसले त्यो एउटा आर्टिकल निकालेको थियो सामानको होइन, कति डाहा कति जलन गरेर होला नमन पराउने हेटरहरूले है, बाबा हेटरको लागि फेरि दुःखी खबर छ यो। र आयुष एलिजाको सपोर्ट गर्ने जनताहरूको लागि खुसी खबर छ र उन्नति गर्नु होला, प्रगति गर्नु होला भाइ होइन। र जनताहरूले तिम्रो सामान किनिहाल्छ, तिम्रो एकदम राम्रो छ सामान पनि, क्वालिटी पनि राम्रो छ र जनताहरूले किन्छ ढुक्क भएर व्यापार बिजनेस गरेर एकछिन एकछिन भए पनि, कहिलेकाहीँ एकछिन भए पनि मुख देखाउनु भए पनि फ्यानहरूको लागि चाहिँ, फ्यानहरू भएपछि भनौँ न सेलिब्रेटी भएपछि अलिक गाह्रै हुन्छ भाइ, किनभने एकछिन भए पनि भाइले 1-2 मिनटको भए पनि भिडियो राखेर चाहिँ यसो बनाइदिए भए चाहिँ हुन्थ्यो, म यस्तो छु, म उस्तो छ, बिजी छ, नरिसाउनु होला, म आउँछु, तपाईँहरूले मलाई यसरी नै माया गर्नु होला, म तपाईँहरूलाई यसरी नै माया गर्छु भनेर चाहिँ एउटा भिडियो चाहिँ बनाएर भाइले हाल्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ, किनभने आज एलिजाले जुन गरिरहेको छ नि एकदमै राम्रो गरेको छ र के भन्नु चाहन्छु भनेदेखि अब चाँडै उनीहरूको बिहे पनि हुँदैछ, तपाईँलाई थाहा नै छ होला, मैले भिडियो आएको छ, छैन भने त्यो भिडियो हेर्नु होला साथीहरू। र कस्तो लाग्छ तपाईँलाई मेरो च्यानल होइन, कमेन्ट र म्यासेज गर्नु होला। मेरो च्यानलमा तपाईँलाई थाहा नै छ होइन साथीहरू, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। सबभन्दा पहिला त मेरो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु त नबिर्सिनु होला नयाँ साथीले त है। अनि पुरानो साथी जति छ कमेन्ट गर्नु नबिर्सिनु होला है। तपाईँले कुन कमेन्ट गरेको हिसाबमै म भिडियो बनाउँछु भाइको, पुरानो भिडियो बनाउने भनेर चाहिँ पुरानो भिडियो बनाउनु कि नयाँ, म त सकेसम्म नयाँ भिडियो बनाइरहेको छु, अपडेट गरिरहेको छु भाइहरूको लागि त होइन। कमेन्ट आयो भने मलाई पनि हौसला हुन्छ, मैले पनि राम्रै भिडियो बनाएछ र मलाई कमेन्ट गरेँ भनेर मलाई हौसला हुन्छ साथीहरू। त्यो हौसलाको लागि कमेन्ट चाहिँ गर्नु होला भन्न चाहन्छु है साथीहरू।
यो उसमा टिकटकमा अहिले त्यस्तो खालको वातावरण छैन। त्यो भएर चाहिँ उहाँ भाइ कस्तो खालको मान्छे हो भन्ने त थाहै होला नि, हजुर सबैले बुझिराख्नु भएको छ। उहाँले चाहिँ यस्तो कन्ट्रोभर्सीहरू यस्तो कुराहरू मन पराउनु हुँदैन। अनि अर्को कुरा, अनि उहाँ के कारणले धेरै चाहिँ इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा पनि अहिले 2 वर्षदेखि हेर्दै आएको मान्छेले चाहिँ बुझिसक्नु भएको होला, कहिलेदेखि उहाँले यसरी चाहिँ उ गर्दै जानुभएको हो होइन भन्ने कुरा सबैलाई थाहा छ। अब उहाँ बिजी हुनुहुन्छ, उहाँ जसरी गरिराख्नु भएको छ यसरी एवाइजेडलाई अगाडि बढाएको चाहिँ हेर्न चाहन्छु है। मेरो व्यक्तिगत चाहिँ उसमा चाहिँ।
भिडियो तपाईँलाई राम्रै लाग्यो होला। जहिले पनि मैले चाहिँ भनौँ न आयुषको र एलिजाको चाहिँ मैले भिडियो बनाएर हालिरहन्छु, उनीहरूले के के गरिरहेको छ अहिले अपडेट दिइरहेको छु हजुरहरूको लागि। कतिले त अब हेर्नु भएको छ कि भएको छैन मेरो च्यानल, कतिले थाहा छ कि थाहा छैन, नथाहा भए मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी, च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु त नबिर्सिनु होला है। बेल आइकन बजाउँदा चाहिँ सबभन्दा पहिला चाहिँ भनौँ मेरो भिडियो हजुरको सामुने आइपुग्छ है साथीहरू। अनि अहिले चाहिँ भाइहरूले चाहिँ यो आर्टिकलको लागि त भ्याइ नभ्याइ भएर चाहिँ अहिले भनौँ न 2-4 दिन चाहिँ भाइहरू अहिले भनौँ न टिकटकमा चाहिँ लाइभ आउनु सक्दैन, किनभने सामानको लागि चाहिँ उनीहरूले चाहिँ अब डिजाइन बनाउने देखेर भनौँ न अब भ्याइ नभ्याइ दौड भौड छ, भ्याइ नभ्याइ छ। त्यस कारणले साथीहरू नरिसाउनु होला, किनभने अब किनभने सामान बेच्नु पर्यो, सामानमा अब आइरहेको छ होइन, त्यस कारणले गर्दाखेरि उनीहरू अलिकति भ्याएको छैन, समय पनि मिलेको छैन। एलिजा पनि अहिले त्यति साह्रो चाहिँ आउँदैन, किनभने भर्खरै सन्चो भएको छ। र भाइले पनि अब किन भाइ चाहिँ किन आउँदैन तपाईँलाई सबैलाई थाहा नै छ होला साथीहरू, भाइ किन आउँदैन भनेर। अहिले यो चलेको छ नि यो तुलसाले के के भन्ने को को भाइलाई त्यो मतलब पनि छैन, तर त्यही पनि भाइ चाहिँ डिस्टर्ब त अहिले किनभने सकेसम्म आफ्नो बिजनेसमा चाहिँ अहिले फोकस गरिरहेको छ क्या भाइले, जे गरेको छ एकदम राम्रो गरेको छ भाइ। पहिला आफ्नो बिजनेसमा फोकस गरेर आफ्नो बिजनेस सक्सेसफुल भएपछि अनि तिमीलाई इच्छा लाग्यो भने टिकटकमा आऊ, इच्छा लाग्यो भने भ्लग बनाऊ युट्युबमा, जे गरे पनि हुन्छ भाइ। आफ्नो इच्छाले जे गरे गर, अर्काको दबाबमा केही पनि नगर, आफ्नो मनले जे भन्छ त्यो गर। सल्लाह हजारजनाको लिऊ तर निर्णय आफ्नो एक्लै है भाइ, गरेर गर। कस्तो लाग्छ भाइलाई र कस्तो लाग्छ अरू जनतालाई साथीहरू होइन, कमेन्ट र म्यासेज गर्नु होला। र आजको लागि चाहिँ म बिदा हुन चाहन्छु होइन साथीहरू, के भन्न चाहन्छु नि बाई बाई भन्दै मेरो च्यानललाई सब्सक्राइब बेल आइकन बजाउनु नबिर्सनु होला है साथीहरू।